Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।
कस्तो भन्दाखेरि पाइयो नि, सबभन्दा धेरै कुरा त जिन्दगीमा सम्पत्ति भनेको तपाईँको भोगाई अनुभवहरू रहेछ। जसरी 15-16 वर्ष अगाडि नाटक खेल्नलाई हामीहरू यो काठमाडौँकोदेखि लिएर नेपालभरिको सडक सडकमा, गाउँ गाउँ, गल्ली गल्ली पुगेका थियौँ। यो सबभन्दा कुरो मैले पाएको भनेको यो जीवनको डाइमेन्सन हो कि यो तपाईँ जीवन एउटा म कुनै आर्मीमा जान्थेँ भने, कुनै ठाउँमा जान्थेँ भने मेरो जीवनको एउटा मात्रै डाइमेन्सन हुन्थ्यो। तर फिल्ममा आइसकेपछि, नाटकमा गरिसकेपछि मान्छेले भन्छ नि मेरो ठाउँमा बसेर भोगेर हेर्न भन्छन् नि, यो पात्र भएर कुनै पात्र गर्दाखेरि त्यो ठाउँमा बसेर भोगेर हेरिन्छ अनि तपाईँको दुःख, तपाईँको खुसी मैले पनि बुझ्न सक्छु, किनभने मैले कहिले माग्नेको रोल गरेँ होला, कहिले राजाको रोल गरेँ होला, त्यो सबै जीवनका अरू म जुन अरू क्षेत्रमा गएको भए यो मैले यो कलरफुल लाइफ भोग्न पाउँथिनँ। यो चिजले मलाई अनुभवले, भोगाइले हो मान्छेलाई धनी बनाउने, पैसा त आफ्नो ठाउँमा छ। यो सबै अनुभव चाहिँ मैले जुन सँगालेको छु, यो जुन कलरफुल नभई रसमा बाँच्न पाउनु, बाँच्दाखेरि जुन मजा हुन्छ नि, एउटै रसमा बाँचेर भन्दा नभई रसमा बाँच्न पाउँदाखेरि जुन जीवनको बगैँचा चाहिँ हरियाली धेरै फारी फुल फुलेको छ पात्रहरूको, त्यो कारणले म एकदमै सन्तुष्ट छु।
कलाकारिताको विभिन्न पाटोहरू छन्, धेरै छन्। अब नाटकै कुरा गर्दै गर्दा पनि तपाईँ थिएटरमा हिजो गर्दै गर्दा अन्तिम बिन्दु भनेको चाहिँ नि क्यामेरा अगाडि आउनु चलचित्र नै हो रहेछ, होइन?
कतिले त्यसरी लिन्छन्, तर यो माध्यम मात्रै फरक परेको, हाम्रो एक्सप्रेसन, हामीले गर्ने एक्टिङ त म एक किसिमले के भन्छु भने मलाई चाहिँ एक्टिङ भनेको बमिटै हो। बमिट भनेको कस्तो भने तपाईँलाई भएको त्यो कथार्सिस हुन्छ कि तपाईँभित्र भएको फिलिङ्सहरू जमिरा हुन्छ। कसैले कवितामा लेख्नुहुन्छ, क्रान्तिकारी कविता लेख्नुहुन्छ, कसैले अब तपाईँको फिलिङ्स नै उतार्ने हो। कोहीले एकदमै आफू तपाईँ लभ परेको छ अथवा लभसँग तपाईँलाई एट्याच छ भने लभ खालको एउटा राम्रो खालको उपन्यास लेख्नुहुन्छ। हामी फिल्म बनाउँछौँ, यसको मतलब के हो भने नाटक गरेपछि हामी फिल्ममा आउनुको कारण चाहिँ अरू धेरैसम्म पुग्न पाइयो भन्ने मात्रै हो। त्योभन्दा बढी फिल्ममा आएर हिरो बनाऊँ, फिल्ममा आएर एकदम सेलिब्रिटी बनाऊँ भन्ने त्यो कति पनि होइन मनमा, मात्रै यो माध्यम मात्रै फरक परेको हो। हिजो स्टेजमा हुँदाखेरि 200 जना दर्शक हुनुहुन्थ्यो, आज फिल्ममा आएपछि 200 जनासम्म पुग्न सकिएको छ। आफ्नो कुराहरू, आफूले भन्न खोजेका कुराहरू अलिक धेरैसम्म पुगोस् भन्ने त जसले पनि चाहिहाल्छन्। यो अन्तिम बिन्दु भन्ने होइन, अन्तिम बिन्दु त सन्तुष्टि नै हो, आत्मसन्तुष्टि नै हो।
तपाई हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।